मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर, मानव तस्करलाई कारबाही गर। नेकपा बहुमत जिन्दाबाद, नेकपा बहुमत जिन्दाबाद, नेकपा बहुमत जिन्दाबाद।
सांसद धनबहादुर केसीलाई कारबाही गर, सांसद धनबहादुर केसीलाई कारबाही गर, निर्मला कुर्मीको हत्यारालाई कारबाही गर, बादशाह कुर्मी मुर्दाबाद, बादशाह कुर्मी मुर्दाबाद, बादशाह कुर्मी मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, नेकपा बहुमत जिन्दाबाद, नेकपा बहुमत जिन्दाबाद, भ्रष्टाचारलाई फाँसी दे, भ्रष्टाचारलाई फाँसी दे, नेकपा बहुमत जिन्दाबाद, हत्यारा बादशाह कुर्मीलाई खारेज गर, हत्यारा बादशाह कुर्मी मुर्दाबाद, वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू लाल सलाम, दलालहरू होसियार, दलाल। पटक पटक यस्ता आन्दोलनहरू गरिराखेका छौँ। नेपाल सरकारका व्यथितिका विरुद्धमा, विकृतिका विरुद्धमा हामी आवाज उठाइराखेका छौँ। निरन्तर हामी सङ्घर्षमा जुटिराखेका छौँ। आजको सन्दर्भमा हामी मुख्यतः जो डिबी भनिने धनबहादुर केसी छन्, उनलाई विक्रम सम्वत 2048 साल असार 6 गते बमबहादुर श्रेष्ठको इजलासले 1 वर्ष जेल सजाएर 2000 रुपियाँ जरिमाना तोकेको छ। अदालतले दोषी ठहर गरेका व्यक्तिलाई नेपाली काङ्ग्रेस जस्तो पार्टीले सांसद बनाएर चाहिँ हाम्रो प्रदेशमा पठाएको छ र उनी अहिले प्रहरीको नजरमा दोषी छन्, प्रहरीको नजरमा फरारको लिस्टमा छन्, तर उनी संसदमा आएर मुख्यमन्त्रीलाई विश्वासको मत दिइरहन्छन्। उनी संसदमा उपस्थित भइरहेछन्। प्रहरी प्रशासन निलय बनेको छ। उनको पैसाको अगाडि, उनको पावरको अगाडि प्रहरी प्रशासन निकम्बा बनेको छ। र दोस्रो व्यक्ति हामी जो निर्मला कुर्मीको हत्यारा भनिराखेका छौँ, बादशाह कुर्मी, उनको छानबिन समितिको प्रतिवेदनलाई हेर्ने हो भने निर्मला कुर्मीको श्रीमान बितिसकेपछि 1 वर्षपछि उनका दुईवटा छोराहरू 10 दिनको अन्तरालमा रहस्यमय तरिकाले मृत्यु हुन्छ। उनका छोराको मृत्यु भइसकेपछि उनलाई पोस्टमार्टम समेत नगरेर उनलाई दबावका आधारमा चाहिँ ती छोराहरूको अन्त्येष्टि गरिन्छ र त्यसको 1 वर्षपछि निर्मला कुर्मी बेपत्ता हुन्छन् र बेपत्ता भएको केही समयपछि उनलाई इन्डियामा चाहिँ एउटा सामान्य मजदुरसँग बिहे गरेको फोटो सार्वजनिक गरिन्छ र ती निर्मला कुर्मीले हामीबाट पैसा लगेकी थिइन् र उनको सम्पत्तिबाट, उनको जायजेथाबाट असुलको उपर गरी पाऊँ भनेर बादशाह कुर्मीले कृत्रिम मान्छेहरू, फर्जी मान्छेहरू खडा गरेर उनको सम्पत्ति हडप्छन्। र आजसम्म पनि बादशाह कुर्मीले गरेका करतुतहरूको विषयमा नेपाल सरकारका सहसचिव जस्तो जो हामीले दाङ जिल्लाको सिडिओको रूपमा पनि बुझ्यौँ, हिरालाल रेग्मीको नेतृत्वमा छानबिन समिति गठन भएर उक्त छानबिन समितिले दोषीका मुख्य आरोपी ठहर गरेका बादशाह कुर्मी जो हाम्रा वन तथा वातावरण मन्त्री भएका छन्, उनलाई कारबाही गर्नुको सट्टा, उनलाई बर्खास्त गर्नुको सट्टा यो आजको दलाल सरकारले, आजको माफिया सरकारले मन्त्रीको उपमा दिएको छ, मन्त्रीको पदमा आसीन गरेको छ। त्यसका लागि हामीले चाहिँ यो विरोध कार्यक्रम गरेका छौँ, विरोधको मसाल जुलुस गरेका छौँ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यो हामीले आन्दोलनको सुरुवात मात्रै हो। हामीले यी दुईजना व्यक्तिलाई समयमै बर्खास्त गरिएन, हाम्रो मागलाई व्यवस्था गरियो भने हामी 21 गते अर्थात् भोलिबाट लुम्बिनी प्रदेशभरि सरकारी गाडीहरूलाई चल्न नदिने निर्णय गरेका छौँ। सरकारी गाडीहरूलाई हामीले हामीले यहीँबाट सन्देश दिन चाहन्छौँ, यहीँबाट आह्वान गर्न चाहन्छौँ, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, जसलाई न्यायको खाँचो छ, जसलाई समृद्धिको खाँचो छ, जसलाई यो देश उन्नति प्रगति भएको हेर्न चाहन्छ, यी आम जनसमुदायहरूले हाम्रो यो आन्दोलनलाई ऐक्यबद्धता जनाउनु हुनेछ र सरकारी गाडीलाई जहाँ भेट्यो त्यहीँ रोक्नुहुनेछ भन्ने कुरा पनि यहाँबाट जानकारी गर्न चाहन्छु। हामीले भनेका छौँ, यहाँका सम्पूर्ण सरकारी कार्यालयहरूलाई हामीले जानकारी गरेका छौँ, यहाँका सांसदहरूलाई हामीले भेटेर अवगत गराएका छौँ, यहाँका मन्त्रीहरूलाई हामीले खबर पुर्याएका छौँ। आदरणीय जनसमुदायहरू, हत्याका विरुद्धमा, आदरणीय जनसमुदायहरू, कृत्य कागजका विरुद्धमा हामी जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि, हामीले हाम्रो जीवनको बलिदान दिन परे पनि, हामीले हाम्रो जुनसुकै मूल्य चुकाएर भए पनि न्यायलाई मर्न दिने छैनौँ भन्ने कुराहरू राख्दै आजको यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रम सफलता बनाउनको लागि आफ्नो तर्फबाट सहयोग गर्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदाय, विशेष त नेपाल कम्युनिस्ट बहुमत निकटका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। अभिवादन।